के
यसैबिच
खाता लागेको
म आसन ग्रहणलाई
गार्ड हुन्छ, त्यसले गर्नु चाहिँ गार्ड हुन्छ, उहाँको नम्बर पनि लिनु पऱ्यो कसलाई गर्नलाई। अरू बाँकी चाहिँ तपाईँको मसँग मेरो नम्बर तपाईँले दिन सक्नुहुन्छ।
पोखरा महानगरपालिका वडा नम्बर 9 का यस पछाडि साङ्गीतिक प्रशिक्षण केन्द्र र धडकमान सारङ्गी पाठशालाको तर्फबाट गान्धर्व समूहको साङ्गीतिक प्रस्तुति रहेको छ। म कलाकारज्यूहरूलाई अगाडि।
पोखरा सार्वजनिक पुस्तकालय अब आजबाट औपचारिक रूपमा यो सुरुवात भएको छ पोखरा घरमा। महेन्द्र पुलदेखिबाट अब स्थायी रूपमा सधैँका लागि पोखरा घरमा पोखरा सार्वजनिक पुस्तकालय स्थापित भएको छ। अगाडि जाउँ। खै डिबी सर, यो पोखराकै मात्रै नभएर नेपालकै सायद यति व्यवस्थित खालको आर्ट ग्यालरी चाहिँ यहाँ बनेको छ। अब देश र विदेशका सबै कलाप्रेमीहरू जो आफै यहाँ आएर आर्ट एक्जिबिसन गर्न पनि सक्नुहुन्छ, आफै आर्ट गर्न पनि सक्नुहुन्छ। पोखरा सृजनशील कलाकार समूहले यसको व्यवस्थापन गर्छ। यतापट्टि यसको सानो बैठक कक्ष छ भने अरू सबै यसको प्रदर्शनीको ठाउँ हो।
जानकारी गराउन चाहन्छु।
काटेर घरको उद्घाटन गर्दै हुनुहुन्छ। सबैजनाले चाहिँ जोरदार तालीका साथ।
पूर्ण रूपमा सफल होस् भन्ने कामना गर्दछु। आफ्नो अमूल्य भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै महानगर परिवार र हामीलाई पल पलमा हौसला दिने स्थानीय समुदायप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको साथ र विश्वास। कागजको पानामा कोरिएका रेखाहरू र नक्साहरू आज यसरी एउटा मजबुत, सुरक्षित र सुन्दर मलाई सबैभन्दा ठुलो सन्तुष्टि लागेको छ। यो भवन निर्माण कार्यका लागि कोजु इन्जिनियर एबिएसी जेबीसँग मिति 2080 साल चैत 15 गते सम्झौता भई 2083 वैशाख 3 गते, वैशाख 30 गते सम्पन्न भएको हो। यसको भूमिगत तलामा 315 वर्ग मिटरको पार्किङको व्यवस्था रहेको छ भने त्यस्तै भुइँतलामा कोसेली घर, सूचना केन्द्र साथै सशुल्क स्नानघरको र शौचालयको व्यवस्था रहेको छ, जसमा एकपटकमा 7 जनाले स्नान गर्न सक्ने र 11 जनाले शौचालय प्रयोग गर्न सक्नेछन् र यसको क्षेत्रफल 284 वर्गमिटर रहेको छ। र त्यसै गरी पहिलो तलामा 334 वर्गमिटरको हाम्रो पुस्तकालय रहेको छ। दोस्रो तलामा 334 वर्गमिटरकै आर्ट ग्यालरी गरी जम्मा 1269.89 वर्गमिटर क्षेत्रफल रहेको छ। माथिल्लो तलामा दुईवटा घण्टाघर रहेको छ। सुरक्षाका सम्पूर्ण आधुनिक मापदण्ड र भूकम्पीय प्रतिरोधात्मक प्रविधिलाई आत्मसात गर्दै हामीले यसलाई दीर्घकालीन र अपाङ्ग मैत्री समेत बनाएका छौँ। यस परियोजनाको लागत अनुमान रु 7,46,28,393, यो भ्याट र पिएस समेतको अङ्क हो है। र यस परियोजनाको लागत ठेक्का अङ्क चाहिँ अब यो टेन्डर भइसकेपछि 5,42,66,252 रुपियाँ, यो पनि भ्याट र पिएस समेत हो। र अन्तिममा भुक्तानी चाहिँ 5,12,26,246 रुपियाँ भ्याट र पिएस समेत रहेको छ। कुनै पनि ठुलो परियोजना एक्लैको प्रयासले सम्भव हुँदैन। यस भवन अहोरात्र खटिनुहुने आदरणीय नगर।